व्यवस्थापन र सञ्चालनको लागि भनेर यहाँहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र यहाँको बहुमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्णलाई म एक मुस्ता यो किराँत सम्वत 5085 को यो किराँती महान चाड उँभौलीको शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमलाई म एकदमै छोटकरी रूपमा अगाडि बढाउन चाहन्छु र आजको यो बैठकको अध्यक्षता गरिदिन हुनको लागि आदिवासी किराँत समाजको अध्यक्ष दिपेन्द्र तामाङ र यसै गरी हाम्रो किराँत सामुदायिक संस्थाबाट पाल्नुहुने अध्यक्षज्यू, प्रतिनिधिज्यूहरूलाई म एक मुष्टामा आजको बैठकको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब समय चाहिँ निर्धारित समय अलिक ढिलो भएको हुनाले लु यसै गरी हाम्रो एकदमै अभिभावक यो ठाउँमा हामीले यसरी हाम्रो चाडपर्व मनाउन पाउने यो सुवर्ण अवसर प्रदान गर्नुहुने हाम्रो राष्ट्रिय शहीद तथा शान्ति पार्क एगेडोल जगडोल सामुदायिक वनको अध्यक्षज्यू हाम्रो सुदर्शन सिगदेलज्यू हुनुहुन्छ। उहाँ पनि बैठकमा उपस्थित हुनुहुन्छ। उहाँले अतिथिको आसन ग्रहण गरिदिनु।
यहाँ गोकर्णमा भेट भएको छ साथीहरू, सबैजना ठिकै हुनुहुन्छ होला।
हाम्रो
यो साकेलाको लागि चाहिँ हामीले चाहिँ यहाँ मिटिङ, सानो मिटिङ भएकोले गर्दा हामी यहाँनिर उपस्थिति भइरहेको छौँ साथीहरू।
आजको बैठकको अब विषय धेरै भूमिका म आज बाँधिनँ र अब हामी चाहिँ आज संयुक्त बैठक बस्ने भने विशेष गरेर चाहिँ यो 2082 साल वैशाख 29 गते सोमबार पर्ने हाम्रो उँभौली चाड व्यवस्थापनकै लागि मुख्य उद्देश्य हो हाम्रो आजको बैठक बस्ने।
तपाईँहरू हेर्न सक्नु।
र यो बैठकमा हामी के के गर्न सक्छौँ र हामी त यो सामुदायिक वन क्षेत्रमा रहेर हाम्रो चाड उँभौली मान्न पाइराखेको छौँ, प्रकृतिको पूजा गर्न पाइराखेका छौँ र हामी प्रकृतिक पूजक पनि हौँ र हामी बोट बिरुवा, ढुङ्गा माटो, खोला पानी, हावा पानी सबैलाई पुज्ने हामी एउटा सामुदायिक पनि हौँ।
ए मौलाले
त्यसैले हामीले यो ठाउँमा पूजा गर्नु पाउनु भनेको नै हाम्रो अहोभाग्य छ।
साथीहरू, म चाहिँ मिटिङबाट निस्किसकेँ, किनभनेदेखि अझ माथि तारकेश्वर पनि जानुपर्ने हुन्छ। अनि त्यो भएको कारणले म थोरै मात्रै बसेर म निस्किएछु। ऊ यहाँ बाबुसँग आउनु त आएको थिएँ, बाबु चाहिँ सामान डेलिभरी गर्नु गएको छ। के भन्दा भाङ्रा पाङ्गा चिन्डो हाउसलाई दिनलाई गइरहेको छ बाबु चाहिँ। अनि म चाहिँ हतार भयो, उसले चाहिँ फेरि अझ खाना पनि बनाउनु ढिलो हुन्छ नि सर। अनि त्यो भएको कारणले बाबु खाना अर्डर गरिरहेको छ। अनि म चाहिँ हजुर फुलबारी गोम्बा होला, मलाई माथि नै होला, थाहा छैन, यतै जानु न, गोम्बाहरू यतै छ। अनि म चाहिँ हिँड्दै हिँड्दै आइरहेको छु, बाबुलाई इनड्राइभ गरिदिनु भनेको छु साथीहरू। अब यहाँनिर चोकमा निस्किने छु अनि इनड्राइभमा जानेछु घरमा। घरमा गएर हतार हतार ड्रेस लाउने छु साथीहरू। अनि मैले चाहिँ खालिङहरूको निमन्त्रणालाई चिठी पनि बोकिराखेको छु साथीहरू होइन। यो चाहिँ दुईवटा दुईवटा चिठी छ है साथीहरू, ए दुईवटा दुईवटा चिठीले हिँडेको हिँडेको छु साथीहरू। यहाँ मेरो पठाउ पनि आइसकेको छ अरे, पठाउ है इनड्राइभ यानि कि पठाउनै भन्ने हुन्छ। फेरि मैले चरा पनि उडाएको थिएँ, त्यो मेरो चराहरू कहाँ पुगिसक्यो होला। त्यस्तै छ गाइसहरू, जङ्गलमा मिठो हुन्छ, मजा हुन्छ। अब अझ एकदम समय टाइट छ। अब माथि तारकेश्वर गएर अनि फेरि सामान चाहिँ म लादिनँ यसपाला, किनभनेदेखि एकदम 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 सामानले नपुगिरहेछ, डिमान्ड धेरै भएर साथीहरू। अब यसपाला 2082 साल चाहिँ मेरो लागि धेरै राम्रो भइन्छ। अब मलाई पितृहरूले धेरै धेरै आशीर्वाद दिनुभएको छ, भगवान्हरूले होइन, मेरो आमा बाउ, मेरो बाजे बजैहरूले। त्यही भएर म धेरै खुसी छु, मेरो परिवारलाई खुसी राख्न सकिराखेको छु।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ आइसकेको छु। अझ धेरै थुप्रो हुन्छ होला सायद भिडियो पनि, थोरै थोरै गरेर हाल्नेछु साथीहरू। तपाईँहरू कहाँ भन्नुहुन्छ भने जगडोलमा है, जगडोलमा चाकेला लाग्नुलाई यो ठाउँमा हो आउने हामी। तपाईँ हो? ल म चाहिँ अघि तपाईँहरूलाई भनिसकेँ, म खालिङ बस्ती तारकेश्वरमा आएको छु। हामी कान्छा छोरा र म अघि पनि हामी जानु त कान्छा छोरा र मै गएको, तर मैले कान्छा छोराको भिडियो चाहिँ उता चाहिँ गरेन गोकर्णमा चाहिँ। यस्तो ठाउँमा आइपुगेको छु साथीहरू। यस्तो खालको छ है यो तारकेश्वर भन्ने चाहिँ, यो खालिङ बस्ती भन्छ यसलाई चाहिँ। तपाईँहरू सम्पूर्णलाई देखाउने छु। अझ हाम्रो के के प्रोग्रामहरू हुन्छ। अझ चाहिँ म व्यापारी भएर आइनँ, कहिलेकाहीँ त व्यापार नगरिकन आएर इन्जोय गर्नु पर्यो नि लक्ष्मी खालिङले, कति व्यापार मात्रै गर्ने भनेर सोचेर मेरो हङ्सी अभि च्यानलमा हेर्नु।
कहिले कसकोमा हाल्ने ए
म चाहिँ अघि नै मैले यो भिडियो गरेर पनि म त के के गरिसकेँ।
सुरुमा नै हान्छ भइसकेछ नि त।
अस्ति पनि आएको यो यहाँको भिडियो अस्ति पनि आएको छ, हेर्नु है।
त्यहाँ तल देखाइदिनु न।
ओहो हो हो, पुरा हेर्नु है चिन्डो बनाएर। अहिले यो चिन्डोले चाहिँ नेपालको कुना काप्चा सबै सबैतिर ऊ भइरहेछ साथीहरू, हेरौँ है। अब तल पुगेर चाहिँ हामी हेर्नेछौँ के के भइराखेको साथीहरू। मेरो मेन भ्लगर चाहिँ यही हो, तर नगरेर मात्रै हो कि भ्लगरले केही बोल्देऊ न त।
ल है त, सबले माया गर्नु पऱ्यो मेरो च्यानललाई होइन। मम्मीले चाहिँ सपोर्ट गरेर यहाँसम्म अब भिडियो चाहिँ आइरहेछ, 5-6 वटा बढी झारिसक्यो मम्मीकोबाट होइन। ल यति नै है त।
यहाँनिर गर्ने भनेको
ल हेर्नु न। ल
यो चाहिँ चुल्हा हो। यहाँ आज हाम्रो कार्यक्रममा चाहिँ आज खालिङ बस्तीमा यहाँ चुल्हा भइसक्यो। यहाँ चुल्हा पनि गाडिसकेको छ। यहाँ मामा हो, प्रकाश दाईको बाउ। ल ल ल म्याम, यो चाहिँ यस्तो के पुर्खाहरूले मात्रै खानु मिल्ने के यो।
त्यो तपाईँको
कहाँबाट
यो हान्ने हान्ने छ त।
One eternity later.
A few moments later.
Mina temi po mi ram khai wa ram khai na ki nang un nang bim sari wa ma di wa sari kang le ma di kang le kang le kang le ri pa wa chi le
गाइसहरू, मेरो छोरो हेर यहाँनिर। अब हामी चाहिँ यहाँ यङ्गर पुर्खाको चाहिँ आशीर्वाद लिन गइरहेको छौँ। मेरो चाहिँ धेरै नै भाइ हो, तैपनि उहाँको आशीर्वाद लिनु माइती सम्झेर, अनि फेरि हाम्रो पितृघरहरू हो, त्यो भएको कारणले उहाँ हाम्रो चाहिँ म तलबाट दाजुले टिका लगाएको खिच्ने छु साथीहरू। तपाईँहरू त्यस्तो हो नि त साथीहरू। चार खायो होला झन्डै झन्डै 5 किलो।
सय विषको आइदारी भलो भाग्यमानी आई सूर्य भलै खाने भलै लाउने सय विषको आइदारी गाले केरा गाजी गाजी रहनु दुबो मौली झै मौली झनु चोरी पारीले हाकुङला भन्दा हाँकी नसक्ने ताकुङला भन्दा ताकी नसक्ने सदम्बर भलो भाग्यमानी बाघहरू झै गमिलो भई समुद्र जस्तो ढाकिलो भइकन सूर्य चन्द्र आए उजेली दुधो कसी जति लामो उति आयु लामो हिमाल चुकी गौरव पर्वत आए उजेली पाँच बन्धुको भलै भलो बाउ भलो खाने भलै लाउने आई सूर्य सख्याम योलम गुप्पे भलो भाग्यमानी इष्टमित्र गुरुहरू बानी मान्यजन गुरु धन विद्या साई भइकन आई सूर्य चिरञ्जीव भलो भाग्यमानी शुभ आशीर्वाद मिल्छु है
यहाँ हुन्छ त बस्दा, यहाँ बस्दा हुन्छ हेर्नु त।
अब मेरो एकछिनपछि सर।
भलो खाने भलो आई सूर्य
असियार मस्त शीतल हो त्यो गर्मीमा।
हामी चाहिँ यहाँ पुरा सामानको डिमान्ड भइराखेकोले गर्दा हामी चाहिँ आधा बिचमै कार्यक्रम नसकिकन हिँड्नु लागेको छौँ। अनि हामी चाहिँ अब यहाँबाट चाहिँ निस्किसक्यौँ। बिस्तारै बिस्तारै अब घरतिर गएर सामान पठाउनु जानु छ। त्यही भएर एकदम बिजी भएकोले गर्दा पुरो कार्यक्रममा बस्नु पाएन। हाम्रो पितृले पक्कै पनि हामीलाई क्षमा गर्नुहुन्छ भनेर अहिलेलाई चाहिँ हामी निस्केको अवस्था। अनि भिडियो पनि छोटो भिडियो पनि छोटो बनाएर यति ल होइन छोटो भयो होइन छोरा, भन न केही
के छ, मैले खासै भिडियो खिचेको छैन, तपाईँले बनाइरह ठिकै छ, राम्रै लाग्यो मलाई चाहिँ।
कस्तो लाग्यो तिमीलाई? अब हाम्रो सबै के के रहेछ भनेर पनि तिमीले पनि देख्यौ नि होइन, बुझ्यौ।
देखेँ
हाम्रो काठमाडौँमा भए पनि, काठमाडौँको तारकेश्वरमा भए पनि एउटा सानो
जे भालेलाई चाहिँ, त्यहाँको भालेलाई चाहिँ डेन्जरै मारेको थिएँ, तरबाई मारेर ब्ल्याक हाने हाने होइन।
त्यो चाहिँ नराम्रो।
हैट त्यसै छ, अत्मिक लाग्यो।
यसरी हुनु गर्नु चाहिँ नहुने हो, त्यस्तै भयो हुन्छ, संस्कार त्यस्तो छ।
संस्कारै त्यस्तै छ तपाईँहरूको हाम्रो
अब हामी चाहिँ यहाँबाट चाहिँ बिदा गरेर हिँड्यौँ।
राखेको ठाउँ पनि आइसक्यो हाम्रो होइन।
हाम्रो यहाँ एकछिन चाहिँ हिँड्नुपर्छ, बाइक त तलसम्म नै जान्छ, तैपनि हामीलाई सबैले यहीँ राख्छ भने हामी चाहिँ किन तल लाने भनेर हामीले यहीँ तलै माथि छोडेको छ। यसरी देखाइराख्नु भएको छ। ठाउँ राम्रै छ, तर अलिकति टाढो चाहिँ हो। फेरि पनि अब पर्सि साकेला गोकर्णमा हुन्छ, त्यहाँ भेटौँ भन्दै यतिकैमा हाम्रो भिडियोहरू आजको लागि इन्डिङ गर्नेछु।
है त।
बनाउँदाखेरि चाहिँ यसरी भोग दिएर घर बनाउने गरेको छ, किनभनेदेखि यसको पनि धेरै लामो कथा छ है। घर किन भोग दिइन्छ, खाक्चला यस्तो किन भयो, भोग दिनुपर्ने किन भयो भनेर धेरै लामो कथा छ।